कोरोना कहरले निम्ताएको लकडाउनका बेला क्षेत्रीय रक्तसञ्चार केन्द्र पोखराले भने आफ्नो काम जारी राखेको छ। विश्वका 200 भन्दा बढी मुलुक कोरोना भाइरस कोभिड-19 को असरले आक्रान्त भएका बेला पश्चिमाञ्चल क्षेत्रीय अस्पताल परिसरमा रहेको क्षेत्रीय रक्तसञ्चार केन्द्रमा परिचय नेटवर्क टोली पुग्दा पहिले जस्तै नियमित काम भइरहेको पाइयो। आउनुहोस् थप हेरौँ यो रिपोर्टमा।
यो चाहिँ हाम्रो कोल्ड रुम हो। यसमा 2000 युनिट रगत हामी राख्न सक्छौँ।
2000।
त्यससित साथसाथै हाम्रा प्रयोग हुने रेजेन्टहरू पनि हामीले यस्तो प्यासेजहरूमा मिलाएर राखेका छौँ। यसले क्वालिटी, यो औषधिको पनि क्वालिटी राम्रो बनाउँछ। र खास गरी रगतमा हाम्रो होल ब्लड यसमा हामी कलेक्सन गर्छौँ। त्यसमा यो हुन्छ प्लाज्मा भन्ने, यो तल आरबिसी भन्ने हुन्छ, पिआरबिसी भनिन्छ। यसरी चाहिँ हामी यो राख्न, यो 2 देखि 1 डिग्री सेन्टिग्रेडमा यसलाई राख्न सकिन्छ। यसरी हामीले डोनरहरूको डोनर बस्ने चेयरहरूमा डोनर उसमा हामी यसरी गर्छौँ। डोनरहरूलाई पनि आउनुभन्दा अगाडि हामी यसरी चेपेर मात्रै, व्यक्तिलाई चेप्ने नि यसरी चेपेर मात्रै हामीले गर्छौँ। यसलाई यो एफएफपी भनिन्छ।
पछि पनि काम लाग्छ, एक वर्षपछि पनि काम लाग्ने भयो।
एक वर्षपछि, एक वर्षसम्म -40मा, -80मा राख्यो भने 3 वर्षसम्म राख्छ। त्यसले विभिन्न रोगीहरूलाई, जस्तै हेमोफिलियाका बिरामीहरू हुन्छ, सर्पोले टोकेका बिरामीहरू हुन्छ, प्लाज्मा लिभरका बिरामीहरू हुन्छ, लिभर डिजिजका मान्छेलाई कहिलेकाहीँ प्रोटिनहरू चाहिने, हामी त्यो अनुसारको गराउँछौँ। त्यसले गर्दा यसलाई चाहिँ हामीले पिआरपी, एफएफपीहरू, क्रायोहरू, पिआरबिसी विभिन्न कुराहरू हामी यहाँ छुट्याउँछौँ यसमा।
एकदम धेरै महँगो पर्छ यसलाई अहिले रकमकै हिसाबले पनि। त्यता अर्को
हाम्रो यहाँ फुल अटोमेटिक इलाइजा रिडर भन्छ। यो चाहिँ हामीले यहाँ जाँच्ने खास गरी चारवटा डिजिजहरू हामी जाँच्छौँ। एउटा एचआइभी, एउटा एचबिएसएजी, एउटा एचसिभी, एउटा भिडिआरएल। यी जाँचको लागि अटोमेटिक स्याम्पल हामी यहाँ राखिदिएपछि यसले चाहिँ
आफैले छुट्याउँछ।
8 घन्टामा यसले रिपोर्ट निकालिदिन्छ पुरै।
कोरोनाले 3 घन्टा निकाले यसले पनि।
मेरो नाम अर्जुन गेवाली हो। म क्षेत्रीय रक्त सञ्चार केन्द्रको अहिले कार्यालय प्रमुख। संसारको प्रभाव हामीलाई पनि पर्यो र हाम्रा रक्तदानका सेड्युलहरू विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्ने भनेर राखेका कार्यक्रमहरू पोस्टपोन भए, अहिले हुन सकेनन् र त्यस्तो अवस्थामा कार्यक्रमहरू भएन। नभइसकेपछि हामी त्यसको परिपूर्ति कसरी गर्ने भन्ने विषयमा हाम्रो छलफल भयो, कुराकानी भयो। त्यसपछि हामीलाई अहिले भर्खरै एउटा बस हामीलाई अन्नपूर्ण रोटरी र कोइकाको एउटा रोटरीले, इन्टरनेसनल रोटरीले हामीलाई एउटा बस पनि दिएको हुनाले अहिले हामी घुम्ती रक्तदान कार्यक्रमहरू गरेर यो आपूर्तिलाई हामीले सहज बनाउन सकेका छौँ। अहिलेसम्म यसको स्थिति कस्तो हुने हो, अझ धेरै विकराल र हामी पनि अहिले त डराई डराई फिल्डसम्म जान सकेका छौँ। जानै नसकिने अवस्था आयो भने त्यो अर्कै कुरा हो, नत्र भने यो सिकाइले हामीलाई पोखरामा रगतको अभाव हुन्न कि भन्ने मेरो चाहिँ सोचाइ अहिले बढेको छ। अस्ति भर्खरै हामीले भरत पोखरी विकास मञ्चले आयोजना गरेको घुम्ती रक्तदान कार्यक्रम जहाँ ग्रामीण इलाकामा त्यो भरत पोखरीका विभिन्न ठाउँहरूमा हामी गएर 105 युनिट रगत लिएर आउन सक्यौँ। त्यसैको अनुभव सिक्यौँ। अनि भरत पोखरी उपशाखाले, नेपाल रेडक्रस सोसाइटी ढिकुर पोखरी उपशाखाले हिजो मात्रै 107 युनिट रगत त्यही बसको प्रयोग गरेर हामीले घर घरमा गएर थोरै थोरै मान्छेहरूलाई ग्रुप नगराइकन होइन, त्यसरी चाहिँ 107 युनिट रगत हामीले लिएर आयौँ। अहिले भन्न पर्दाखेरि हामीसँग एबी र ए पोजिटिभ रगत अलिक कम छ, ए र बी चाहिँ हामीसँग राम्रो छ र पहिलाको तुलनामा काम पनि अलिकति घटेको जस्तो छ। त्यसले गर्दाखेरि हाम्रो यो तालमेल हामी मिलाउन सकेका छौँ र यो विगतको यो 2 दिनको यो 4 दिनको कार्यक्रमले हामीलाई चाहिँ के सिकायो भने यो कार्यक्रम रक्तदान कार्यक्रम यसरी घर दैलो गरेर पनि धेरै कलेक्सन गर्न सकिन्छ भन्ने चाहिँ एउटा राम्रो सिकाइ भएको अनुभव गरेको छु मैले। अहिले काठमाडौँमा भरतपुरमा हाम्रोभन्दा अलि बढी त्यहाँ चाहिँ रगतको आवश्यकता बढी भएको समाचारहरू र साथीहरूसँग फोन गर्दा बुझ्दा पनि त्यो चाहिँ मैले भेटिरहेको छु, पाइरहेको छु। यहाँ त्यो हुन स्थिति आउने बित्तिकै हामीले त्यो पहिले नै चनाखो भएर हामी व्यवस्थापन गर्न सकेका छौँ। यो अहिले समस्या छैन, तर हामी काम गर्ने मान्छेहरू र डोनरहरूको स्वास्थ्यको हितका लागि यो चाहिँ अहिले भनौँ यो भाइरसको चेन ब्रेक गर्ने मुख्य उद्देश्य हो नि, त्यसमा थोरै चाहिँ बाधा चाहिँ हुन्छ। हामीले टच गर्नुपर्ने हुन्छ, हामी सयौँ धेरैजना मान्छेहरूसँग कनेक्सन हुने भएको हुनाले डर त्रासका बिचमा नै गर्नुपर्ने एउटा बाध्यता चाहिँ छ। यो चाहिँ अलिकति कठिन कुरा छ। हामीले हाम्रो सम्बन्धित निकाय भनौँ न नेपाल रेडक्रस सोसाइटी कास्की शाखा बाट सञ्चालित यो रक्त सञ्चार सेवा हो, त्यहाँको पदाधिकारीहरूसँग पिपीको लागि हामीले चाहिँ माग गऱ्यौँ। उहाँहरूले तुरुन्तै त्यसको व्यवस्था गरिदिनु भयो। बजारमा पाइने जस्तो छ त्यस्तै किसिमको त्यो पिपीहरू प्रयोग गरेर हामी चाहिँ अहिले कलेक्सनमा गएका छौँ। तर अब यी पिपीहरू बजारमा पाइने सबै चाहिँ डब्लुएचओबाट मान्यता प्राप्त नै हुन् भनेर भन्ने अवस्था पनि छैन। जे पाइन्छ, जति पाइन्छ र जस्तो किसिमको सुरक्षित हामी यथास्थितिमा जति सुरक्षित हुन सकिन्छ त्यो सुरक्षाका सबै कुराहरूलाई अवलम्बन गरेर हामीले कलेक्सन गरेका छौँ। अब सेनिटाइजरहरू प्रयोग गर्ने, छिनछिनमा हात धुने, ग्लोभ्सहरू लगाउने, अनि सेनिटाइजरहरू डोनरहरूलाई पनि हातमा सेनिटाइजरहरू प्रयोग गरेर मात्रै हामी ब्लड प्रेसर नाप्ने, अनि रक्तदान गर्ने चेयरहरूमा पनि हामीले स्प्रेहरू गरेका छौँ, जो भाइरस किल स्प्रेहरू छ हामीसँग, त्यो पनि हामी व्यवस्था गरेका छौँ। जति सक्ने हामीले चाहिँ प्रिभेन्सन मेथडहरू अपनाएर हामी कलेक्सन गरेका छौँ। यो चाहिँ बिल्कुलै यो अपमूल्याङ्कन, यो चाहिँ एकदमै गलत सूचना चाहिँ प्रभाव भएको कुरा मैले हिजो पढेँ अनलाइन एउटा मिडियामा, त्यो चाहिँ दुःख लाग्यो। वास्तवमा हाम्रो यहाँको चाहिँ चालकहरू रात दिन नभनेर अब कतिपय सङ्घ संस्थाहरू एम्बुलेन्स सञ्चालक हुनुहुन्छ, राज्यबाट राजस्व छुटमा प्राप्त गाडीहरू छन्, उहाँहरूले कसरी चलाउनु भएको छ भन्ने कुरामा म आफै पनि सन्तुष्ट छैन। किनभने हाम्रो गाडीहरू प्याक हुँदा, हाम्रो गाडीहरू धेरै बिजी हुँदा हामी अरू एम्बुलेन्स संस्थाहरूलाई जसले सेवा दिनुहुन्छ त्यहाँ पनि हामी कन्ट्याक्ट गर्छौँ। ती आफैमा सन्तोषजनक छैन म पनि, तर हाम्रो यहाँ अहिले 24 घन्टा हाम्रा दुईवटा एम्बुलेन्सहरूले सेवा गरिरहेका छन्। बिरामी ल्याउने मात्रै होइन, बिरामी हस्पिटलमा भएका बिरामीहरूलाई घर जान नपाएर पनि बिरामी बराबरकै समस्या भइरहेको हुन्छ। सानो सुत्केरी भइसकेपछि एउटा मान्छे दुईवटा हुन्छ, सानो बच्चा हुन्छ, आमाले केही खान पाएको हुँदैन, त्यहाँसम्म पुर्याइदियो भने ऊ एउटा चाहिँ राहतको फिल गर्ने भएको हुनाले हामीले पुर्याउने पनि र ल्याउने पनि काम अहिले हामीले गरिदिएका छौँ। यसको हाम्रो कति सेवा छ भन्ने ती साथीहरूलाई म के भन्न चाहन्छु भने अफिसमा आउनुहोस्, हाम्रो रेकर्डहरू हेर्नुहोस्, त्यो रेकर्डका आधारमा समाचारहरू बनाइदिनुहोस्, जसले गर्दा यथार्थ कुराहरू जनतासँग प्रवाह हुन्छ। नेपाल रेडक्रस सोसाइटीले कति चाहिँ दिन दुखीहरूलाई सेवा गरेको छ, रगतको व्यवस्थापनदेखि एम्बुलेन्सको व्यवस्थापनदेखि लिएर राहत बाँड्ने कुराहरूसम्म रेडक्रसले कति गरेको छ भन्ने कुरा हामी बोल्नु पर्दैन। हाम्रो डाटा हुन्छ, रेकर्ड हुन्छ, ती रेकर्डका आधारमा कुन पेसेन्ट कहाँबाट कति पेसेन्ट बोलाइयो, लिएर आइयो, कति हस्पिटलबाट घर पुऱ्याइयो, सबै रेकर्डहरू हामीसँग छ। अहिले पनि देख्नुहुन्छ दुइटै एम्बुलेन्स छैन हाम्रो, सेवामै छ, रातिमा पनि बिहानमा पनि। यति यो लकडाउनको बेलामा हाम्रो अहिले चाहिँ सबभन्दा बढी चाहिँ चलेकै अहिले यतिखेर चाहिँ हाम्रो लकडाउनले चाहिँ एम्बुलेन्स चाहिँ बढी नै युज भएको छ र धेरै जनताहरूले सेवा पाउनुभएको छ। गुनासो त पक्कै पनि आउँछ होला, किनभने दुईटा एम्बुलेन्सले यत्रो मागलाई त थेग्न सक्दैन, त्यसले गर्दा विभिन्न समस्याहरू आउन सक्छ। तर जसले भन्नुभएको छ फोन उठ्दैन, त्यो चाहिँ गलत कुरा हो। अर्को कुरा उहाँले दिएको नम्बरै गलत थियो त्यो सूचनामा। हाम्रो 21091 हो, उहाँले 21099 नम्बर उठेन भनेर भन्नुभएको छ।
त्यो लेख्नु भएको छ। त्यसले गर्दा उहाँ आफै नै सूचनामा चाहिँ कतै चाहिँ पछाडि पर्नुभएको हो कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you sir.